सुनसरीको धरान उपमहानगरपालिकाले कोशी करिडोर 220 केबी प्रसारण लाईन आयोजना निर्माण गर्दै आएको अवरोध हटेको छ। 17वटा टावर निर्माणमा अवरोध थियो। पटक पटक भएको छलफलबाट वडाध्यक्ष लगायत प्रस्तावित रूटबाटै प्रसारण लाईन लैजान दिन तयार भएपछि निर्माण सुरु गरिएको छ। प्रभावलाई न्यूनीकरण गर्न आयोजनाले स्थानीय रूपमा गर्न सक्ने सामुदायिक विकासका कार्यक्रमहरू सञ्चालन गर्नेछ। समस्या समाधानका लागि 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले पहल गर्नुभएको थियो। उपमहानगरपालिकाका प्रमुख वडाध्यक्ष, त्यस क्षेत्रका संघ तथा प्रदेशका सांसद लगायतसँग पटक पटक छलफल गरेका थिए। प्रसारण लाईन रहने क्षेत्रको स्थलगत निरीक्षण समेत गरेका थिए। धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुख मन्जु भण्डारी सुवेदीले गत मंसिर 28 गते प्रस्तावित रूटबाट प्रसारण लाइनको निर्माण गरिएमा उपमहानगरपालिका 20 विष्णु पादुका क्षेत्रमा स्थापित निर्माणाधीन र पहिचान भएका पर्यटकीय स्थलहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा नकारात्मक असर पर्ने भन्दै त्यसलाई करिब 200 मिटर पश्चिमबाट लैजान नेपाल विद्युत प्राधिकरणलाई लिखित रूपमै आग्रह गरेकी थिइन्। त्यसपछि आयोजनाको निर्माण रोकिएको थियो। प्राधिकरणले उपमहानगरपालिकाले भने जस्तो कुनै प्रसारण लाईन असर नपर्ने, प्रसारण लाइनको निर्माणलाई ढिलाइ भएमा हाल निर्माणाधीन अवस्थामा रहेका जलविद्युत आयोजनाहरूबाट उत्पादन हुने अनुमानित 550 मेगावाट विद्युत खेर जाने अवस्था आउने, यसबाट राष्ट्रलाई क्षति पुग्ने, प्रवर्धकहरूलाई क्षतिपूर्ति लगायतको अवस्था रहेको भन्दै रूट परिवर्तन गर्न अस्वीकार गर्दै आएको थियो। उपमहानगरपालिकाले उठाएका विषयलाई प्रसारण लाइनले कुनै असर नगर्ने, असर पर्ने केही क्षेत्रहरूलाई लाइनको चेक सर्वे गर्ने क्रममा सम्बोधन गरिसकिएको र सम्पूर्ण प्रक्रिया पूरा गरी निर्माण भइरहेको आयोजनाको रूट सार्न नसकिने अडान प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले राख्दै आएका थिए। गत पुसमा 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईको उपस्थितिमा धरानमा भएको सरोकारवालाको भेलाले समस्या पहिचान गरी र समाधानका उपाय खोज्न कार्यदल गठन गरिएको थियो। कार्यदलले रूट परिवर्तन गर्न नसक्ने प्रतिवेदन दिएको थियो, तर यसमा राजनीतिक दल र सरोकार समितिका प्रतिनिधिले हस्ताक्षर गरेका थिएनन्। प्राधिकरणले अहिले प्रसारण लाइनको रूट भेडेटार, छोटी मोरङ, सर्दु, जलधार क्षेत्र, चिन्डे डाँडा, गोर्खा मेमोरियल पार्क, जलकर्णिया सामुदायिक वन हुँदै लैजाने प्रस्ताव गरिएको छ। अब सोही रूट हुँदै प्रसारण लाइनको निर्माण हुनेछ। नेपाल सरकार, प्राधिकरण र भारतीय एक्जिम बैंकको सहुलियतपूर्ण ऋणमा 1 नम्बर प्रदेशमा सङ्खुवा सभा, तेह्रथुम र ताप्लेजुङमा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्ने कोशी करिडोरको निर्माण गर्न लागि हो। प्राधिकरणले निजी क्षेत्रका 28 आयोजनाको 516 मेगावाट विद्युत यही प्रसारण लाइनमा जोड्ने गरी विद्युत खरिद सम्झौता PPA गरिसकेको छ। ती आयोजना निर्माणको विभिन्न चरणमा छन्। प्राधिकरणले प्रसारण लाईन निर्माण गर्न नसकेमा ती आयोजनाबाट उत्पादित विद्युत खेर जाने अवस्था छ। करिडोरको पहिलो प्याकेजमा इनरुवा, बसन्तपुर, तुमलिङटार 105 किलोमिटर 220 केबी डबल सर्किट प्रसारण लाईन निर्माण जुन 2019मा सक्ने लक्ष्यका साथ काम भइरहेको छ। 320वटा टावर मध्ये 210वटाको जग हालिएको र 90वटा खडा गरिसकिएको आयोजना प्रमुख ढकालले जानकारी दिए। अब केही दिनमै टावर तान्न पनि सुरु हुने उनले बताए। यसको अनुमानित लागत 3 करोड 75 लाख अमेरिकी डलर छ। दोस्रो प्याकेजको इनरुवा, बसन्तपुर, बानेश्वर र तुमलिङटारमा 220 केबीको सब स्टेशन निर्माण फेब्रुअरी 2020मा सक्ने लक्ष्यका साथ काम भइरहेको छ। यो प्याकेजको अनुमानित लागत 2 करोड 53 लाख डलर छ। तेस्रो प्याकेजमा बसन्तपुर ढुङ्गेसाङ्गु 33 किलोमिटर प्रसारण लाईन निर्माणका लागि ठेक्का सम्झौता भई काम सुरु भइसकेको छ। 2 करोड 20 लाख डलर अनुमानित लागत रहेको आयोजनाको काम डिसेम्बर 2020मा सक्ने लक्ष्य राखिएको छ।